नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा प्रधानमन्त्री केपी शर्मा ओलीको 4 दिने चीन भ्रमणपछि बीआरआईमा हस्ताक्षर भयो भनेर जुन समाचार सार्वजनिक भयो, यसलाई अनेक ढङ्गबाट व्याख्या गरिएको छ। एउटै हस्ताक्षर भइसकेपछि एउटै मत, एउटै अभिव्यक्ति कसैको पनि आएको छैन। यो बीआरआई हो अथवा चीनको अनुदान सहयोग हो, ठ्याक्कै भन्न सक्ने अवस्था छैन। प्रधानमन्त्रीले विमानस्थलमा ओर्लिसकेपछि चीनसँग कुनै ऋण सम्झौता भएको छैन भनेका छन्। चिनिया राष्ट्रपति सी जिनपिङले ऋणबाहेक अरू ढङ्गले बीआरआई अगाडि बढाउन सकिँदैन भनेका छन्। यो दुईटा कन्ट्राडिक्सन, दुईटा विरोधाभास कुरा आइसक्यो, तर सहमति भएको छ फेरि 9वटा बुँदामा। ती कुराहरू हेर्दा बीआरआई हो कि जस्तो पनि देखिन्छ, बीआरआई हो भन्ने पनि छ। चिनिया मुखपत्र ग्लोबल टाइम्समा पनि हो भन्ने ढङ्गले आएको छ, तर पत्याउन मान्छेहरू तयार छैनन्। एक थरीले हो भन्छन्, अर्को थरी होइन भन्छन्। परराष्ट्र मन्त्री आर्जु राणा बीआरआईको विषयमा बुझ्दै नबुझेर बचकना देखाएर प्वाक्क नबोलौ, वास्तवमा बुझेर बोलौ भन्दै विदेश उडेकी छन्। वास्तविकता के हो? चीन भ्रमणमै रहेका एकीकृत समाजवादीका नेता पूर्व प्रधानमन्त्री झलनाथ खनाल नेपाल फर्केपछि प्रधानमन्त्रीले बीआरआई गर्ने हिम्मत गरे भनेर सार्वजनिक रूपमा बोलेका छन्। के हो के हो बुझ्नै नसकिनेछ। आजको चुरो कुरोको चुरो बहसमा मूलत बीआरआई सम्झौता हो या होइन, हो भने कसरी हो, होइन भने कसरी होइन, यही विषयमा केन्द्रित भएर हामी संवाद गर्नेछौँ। त्यस सँगसँगै मुलुकमा देखिएका समसामयिक विषय त छन् नै। सिरियाका राष्ट्रपति बशर अल असद विद्रोहीहरूको आक्रमणबाट देश छोडेर भाग्न, हेलिकप्टर चढेर भाग्न बाध्य भएका छन्। यसले अन्तर्राष्ट्रिय राजनीतिमा के असर पार्छ, नेपालको राजनीतिमा के पार्ला, यिनै विषयमा केन्द्रित भएर आजको चुरो कुरोको चुरो बहसमा पूर्व मन्त्री वरिष्ठ वामपन्थी नेता राधाकृष्ण मैनाली, जसलाई हामी आरके मैनाली भनेर पनि चिन्छौँ, उहाँसँग हामी संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा पूर्व मन्त्री एवं वामपन्थी नेता राधाकृष्ण मैनालीलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद, धन्यवाद। अब समसामयिक विषयमा तपाईसँग छलफल गर्न पाइने भयो, त्यसको निम्ति तपाईँ र तपाईँको टिभीलाई धन्यवाद दिउँ।
सबभन्दा पहिला यहाँले जुन समय उपलब्ध गराइदिनु भएको छ यसको लागि हामी आभारी छौँ। अब म मूल विषयमा मूल प्रश्नमा प्रवेश गर्छु। खड्ग ओली, हामी केपी ओली भनेर चिन्छौँ, यहाँलाई आरके मैनाली, त्यति बेला यस्तो सर्ट नेम राख्ने चलन थियो। यहाँको बचपनदेखिको साथी, हामीले पटक पटक भनेका छौँ। उहाँ चीन भ्रमणमा जानु अगाडि बडो तामझाम थियो। बीआरआईको विषयले गठबन्धनभित्रै खटपट हुन्छ कि, सरकार ढल्छ कि भन्ने जस्तो पनि थियो। काङ्ग्रेसले बीआरआई नमान्ने, एमाले नगरी नहुने भन्ने जस्ता भाष्य देखिएर एउटा बीआरआईको फ्रेमवर्कमा सहमति भएर प्रधानमन्त्री जानुभयो भन्ने भयो। 4 दिन भ्रमण पुरा गरेर नेपाल फर्किएको पनि आज 2 दिन भइसक्यो। उहाँको भ्रमणमा बीआरआई सम्झौता भएको हो कि होइन? मान्छेहरू दोधारमा छन्, कन्फ्युजमा छन्, विभिन्न किसिमका भाष्यहरू सार्वजनिक भइरहेछन्। यहाँ जस्तो वरिष्ठ राजनीतिज्ञले पक्कै पनि बुझ्नु भएको छ कुरा के हो? प्रधानमन्त्री बीआरआई सम्झौता गरेर आएका हुन् अथवा गफ मात्रै हो? मैले यहाँबाट सुरुवात गरेँ।
यो तपाईँले समसामयिक कुरो त उठाउनुभयो, तर मलाई के लाग्छ भने ठ्याक्कै एकटुक जवाफ दिन यसको गाह्रो छ। अब सम्झौता भएको हो कि होइन, सम्झौता पनि भएको हो त कस्तो सम्झौता भएको हो भन्ने कुरो अलिकति चाहियो। मलाई लाग्छ सामान्यतः अब इन्टरनेसनल्ली जुन देशसँग एग्रिमेन्ट हुन्छ त्यो दुईचोटि का कुरोकानीले त्यो एग्रिमेन्ट कम्प्लिट हुन्थ्यो। जस्तो यहाँ बीआरआई पनि दुईचोटिका निर्णयले, एउटा निर्णय त 1917मा मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङमा एमओयु भइसकेको छ अब त्यो त्यतिखेर त्यो अन्डरस्ट्यान्डिङमा बीआरआई जुन प्रोजेक्ट चाहिँ चाइनिजहरूले सुरु गरेका हुन्, प्रोजेक्टहरू आदान प्रदान गरेर यसलाई कार्यान्वयन गर्नमा हामी समझदारी बनाउँछौँ भन्ने निर्णय त्यतिखेर भयो।
2017मा।
अब त्यो निर्णय भएपछि यो अहिले चोटिको निर्णयमा चाहिँ यसलाई कार्यान्वयनमा लानुपर्ने निर्णय हुनुपर्ने। तर यहाँ अहिले नेपालमा काङ्ग्रेस र एमालेको सरकार भयो। काङ्ग्रेसको सरकारले सुरुबाटै एउटा नयाँ एक किसिमको पेचिदा नै भनौँ, पेचिदा सुरु गर्यो बीआरआईको बारेमा। हामी अनुदान बाहेक कुनै पनि ऋण लिँदैनौँ भनेर भनेपछि अब ओली चिन जान किन आँतिए भने पहिले इन्डियाले बोलाएन, इन्डियाले नबोलाएपछि चिनमा पनि गर्दै मित्रता अगाडि बढाउँछु अथवा चिनियासँग चाहिँ अलिक सहकार्य अगाडि बढाउँछु भन्ने नाममा चिन जान उनी तयार भए। त चिन जान तयार भएपछि काङ्ग्रेसले बीआरआईमा अनुदान बाहेक अगाडि जान पाइँदैन भन्ने अडान राखेपछि ओली पनि बाहिरी रूपमा त त्यसमा त सहमत त भए। सहमत भएर गएपछि चाइनिजहरूले प्रष्टै के भने भने उनीहरूको डिप्लोमेटिक स्ल्याङमा डिप्लोमेटिक तहका केही मान्छेहरूले पहिले नै भने बिआरआई भनेको चन्दा होइन, हामी बिआरआई भनेको इन्टरनेसनली 140 वटा देशमा जुन किसिमले प्रोजेक्ट लिएर गएका छौँ त्यस्तै खालले नेपालमा पनि हामी लाने हो भन्दा ऋण र अनुदान दुइटैमा मिसाएर हामी जाने हौँ। किन दुईवटा देशको सहकार्यमा उनी चाइनिजहरूको पुरानो त्यो सिल्क रोड जुन व्यापारिक बाटो थियो त्यही व्यापारिक बाटोको रूपमा मुख्यतः सडक विस्तार गर्ने अनि व्यापारलाई त्यो सडक मार्फत चिनिया व्यापार अरू देशको व्यापार चिनसँग लाने कुरो अगाडि लाने कन्सेप्टमा जुन बिआरआई बनेको थियो यो चाहिँ हामी यही रूपमा मात्रै प्रयोग गर्न सक्छौँ अथवा ऋण र अनुदान दुइटै मिसाएर मात्रै हाम्रो प्रोजेक्ट अगाडि जान्छ, नभए बिआरआई हामी प्रयोग गर्न सक्दैनौँ भन्ने कुरा चाइनिजहरूले प्रश्न भने। प्रश्न भनेर त पहिलो त्यो दुईवटा प्रधानमन्त्रीको समझदारीमा बिआरआई आएन। नआइसकेपछि अब पछि ओली र चिनिया नेताहरूको बिचमा र सायद मलाई लाग्छ ओली र या शेरबहादुरको बिचमा पनि डायलग भयो। यिनीहरूको डायलग भएपछि एउटा बिचको बाटो उनले के खोजे भने अहिले ऋण कि अनुदान भन्ने कुरोमा अहिले निर्णय नगर्ने, त बिआरआई प्रोजेक्टलाई चाहिँ अगाडि लाने कुरोमा सहमति गर्ने।
चिनबाटै ओली र देउबाको डाइलग भयो, चिनबाटै
होइन, ओलीकै भयो कि अब चाहिँ आर्जु मार्फत भयो त्यो त भन्न सकिँदैन, तर चिनबाटै भयो।
जे होस् चिनबाटै भयो।
चिनबाटै त्यो मैले बुझेअनुसार दुईवटा प्रधानमन्त्रीको डायलगमा वार्तामा जुन सिग्नेचर भयो त्यसमा बिआरआई छैन। बिआरआई नभएर चाइनिजहरूले प्रष्टै भने हामी पुरै अनुदानमा जान सक्दैन। त मैले त कतिसम्म सुनेको छु भने अलि त्यसमा नेपाली काङ्ग्रेसकै अलग अगाडि आयो ती 9वटा प्रोजेक्ट मध्येमा एउटा प्रोजेक्ट तिमी ऋणमा लैजाऊ, सफ्ट लोनमा दिन्छौँ, अरू 8वटा प्रोजेक्ट त अनुदानमा दिन्छौँ भनेको थियो चाइनिजले। त्यो भने त नेपालको भाग्य नै उदय हुन्थ्यो, किन त्यो अनुदानमा 8वटा प्रोजेक्ट आएको त अरबौँ खरबौँको प्रोजेक्ट आउँथ्यो। अब त्यो पनि यताबाट नमानेपछि बिआरआई बन्द भयो। बन्द भएपछि मलाई लाग्छ अब चिनमा रहेका प्रधानमन्त्री र यहाँ शेरबहादुर नेपाली काङ्ग्रेसको बिचमा डायलग भएपछि त्यो बिचको बाटोमा जाने भनेपछि अब चाइनिजहरूकै बिचमा शब्दको खेल अगाडि बढ्दै गयो। अब अन्त्यमा ग्रान्ड भन्ने शब्द राखेको थियो, ग्रान्डमा मात्रै जाने भन्ने जुन कुरोको ठाउँमा अब एडमा बिआरआई प्रोजेक्टलाई प्रयोग गर्ने भन्ने शब्द राखेर पोजिटिभली हामी अगाडि जाने, अब यसको डिपिआर बन्ने कुरोमा अगाडि जाने, ती 10वटा प्रोजेक्टमा बिआरआई अगाडि लान हामी तयार छौँ। अब र यो चाहिँ अब अर्को चाहिँ यसको निर्माण प्रोसेसको बारेमा अर्को चाहिँ यो डिपिआर आइसकेपछि अब अर्को सम्झौताले मात्रै यसलाई कति ऋण कति अनुदानको निर्णय चाहिँ अर्को चाहिँ एग्रिमेन्ट पछाडि मात्रै हुने समझदारीमा अब एडमा सम्पन्न गर्ने भनेर उयो कस्तो भयो भने 3 फेजमा निर्णय हुने भयो। पहिलो फेज एमयु भयो, दोस्रो फेज अगाडि यी प्रोजेक्टलाई हामी अगाडि लान तयार छौँ भन्ने अहिलेको समझदारी भयो। अब तेस्रो फेजमा मात्रै कति ऋण कति अनुदान भन्ने कुरो छुट्टिने भयो। किन अब अहिलेको यो समस्या अगाडि गयो चाहिँ, तर अहिले के टुङ्गो भएन भने बिआरआई यति ऋणमा यति अनुदानमा आउने भन्ने टुङ्गो अहिले भएको छैन।
भनेपछि अहिले ढोका चाहिँ खुल्यो, बिआरआईको ढोका चाहिँ खुल्यो।
बिआरआईको ढोका खुलेमा चाहिँ एक स्टेप अगाडि बढ्यो। चाहिँ अब यता राष्ट्रको हितको हिसाबले भन्ने हो भने अब यहाँ कति त के भन्छन् भने चिनबाट अब ऋण ल्याउनु भनेको चाहिँ ऋणको पासोमा फस्नु हो भन्ने तर्क गर्ने मान्छेहरूको सङ्ख्या, काङ्ग्रेसहरूको सङ्ख्या पनि त्यही छ। त्यस्तै ऋण अमेरिकाबाट ल्याउँदा चाहिँ हुने, युरोपबाट ल्याउँदा चाहिँ हुने, अनि एसियन ब्याङ्कबाट ल्याउँदा चाहिँ फाँसोमा नफसिने, आखिर ऋण त ऋणै हो। चाहिँ चाइनिजले दिने ऋण चाहिँ पासोमा पस्ने भन्ने जस्तो अवगाल के गर्छ भने यो पोखराको विमानस्थल जुन ऋणमा बनिएको छ, त्यो ऋण पनि नेपालले कर गरेर ल्यायो, त्यो ऋणको ब्याजदर पनि 2% छ भन्ने मैले सुने हुँ। जबकि अब यता युरोपतिरबाट आएको ब्याजको दर 4% 5%सम्म ब्याजदरमा ऋण ल्याएको छ। अब यो चाहिँ के हो भने चिनमा लाई एउटा राजनीतिक रूपले एउटा कम्युनिस्ट देश हो भन्ने नाउँमा उसको अमेरिकन ट्युनिङमा, पश्चिमी ट्युनिङमा यसको विरोध गर्ने शैली मात्रै हो। किन हामीले यहाँ यो पुँजीवादी डेमोक्रेट या कम्युनिस्ट भनेर हामीले एड ल्याए होइन, हाम्रो आवश्यकता अनुसार हामीले चाहिँ एड लिने हो।
अनि हाम्रो आवश्यकता अनुसार हामीलाई भएअनुसार राष्ट्रलाई हित गर्ने कुरो छ भने हामीले एड लिने हो। अब यो विचारधाराका देशले अब त इन्डिया डेमोक्रेटिक छ, अमेरिका डेमोक्रेटिक छ, चिनमा चाहिँ साम्यवादी देश छ भन्ने नाउँबाट हामीले चाहिँ सहायता लिने कुरो होइन। किन चाइनिजहरू पनि प्रष्ट के भन्छन् भने हामी नेपालीलाई सहयोग गर्ने हो, सिस्टमलाई होइन भन्छन् उनीहरू। धेरै राजाको शासनको बेलामा पनि उनीहरूले सहयोग गरेका थियो, अब बहुदल व्यवस्था पनि उनीहरूले सहयोग गरेका थियो र अहिले पनि गणतन्त्र आएपछि सहयोग गरेका छन्। त उनीहरू प्रष्टै के भन्छन्, हामी सिस्टमलाई होइन, हामी नेपालीलाई सहयोग गर्ने हो भन्दा जुन सिस्टम नेपालमा छ त्यहाँ पनि उनीहरूको सहयोग आएको छ भने जस्तै हामीले सहयोग लिने कुरो पनि आइडियोलोजीको आधारमा होइन, राष्ट्रको आधारमा हो। त अब यो चाहिँ के हो भने पश्चिमाहरूको खेल चर्किया हो।
काङ्ग्रेसहरू किन तर्सिन्छन् त चीनको ऋण भन्दा बित्तिकै?
किन पश्चिमाहरू के चाहन्छन् भन्दा नेपालमा उनीहरूले पश्चिमाहरूले पनि बुझेको एउटा कुरो चाहिँ के ठिक हो भने जति चिनिया यहाँ सहयोग आउँछ र त्यो सहयोगले नेपालीहरूको जीवन अलि सजिलो बन्छ, त्यति चिनिया प्रभाव देशभित्र भित्रिन्छ। जस्तो तपाईँ एउटा कुरो मान्नुहोस् कि जस्तो यहाँ कम्युनिस्ट पार्टीका नेताहरू सबै बदनाम छन्, तर कम्युनिस्ट प्रभाव बढा बढेछ।
किन हो यस्तो?
त्यो भनेकै चिन के हो भने चिन एउटा समृद्धशाली देश बन्यो। चिनमा दुईवटा कुरो छ, एउटा शासनमा स्थिरता छ, अर्को आम आर्थिक क्षेत्रमा समृद्धि छ। त्यो समृद्धि र स्थिरताले चिनियाहरूको आर्थिक स्तर जति माथि उठायो त्यसको प्रभाव जस्तो अहिले चाइनिजहरूले के गरेका छन् भने एउटा बडो सजिलो डिप्लोमेसी उनले के गरे भने नेपालका धेरै राजनीतिक कार्यकर्ताहरूलाई वर्षको झन्डै 1200-1300 राजनीतिक कार्यकर्ताहरूलाई चिनमा घुम्न बोलाउँछन्, अनि ती जान्छन्, त्यहाँ हेर्छन्, डुल्छन्, अनि त्यहाँ जे देख्छन्। अब यहाँ देशमा आइसकेपछि उनीहरूले अब चिन घुमेर आएर उसले के देख्यो आफ्ना जनसमुदायको बिचमा उसले गफ गर्छ, कुरो गर्छ। चाहिँ चिनमा यस्ता ठुला बिल्डिङ रहेछन्, यस्ता ठुला रेल रहेछन्, यस्ता यसरी आर्थिक उन्नति यसरी गर्छ, मान्छे यसरी हिँड्दा रहेछ। यी सारा कुरोले अनि नेपाली मतदातालाई के प्रभाव पार्ने भयो भने चिन त साँच्चीकै विशाल भएछ नि, प्रगति पनि गरेछ, अनि फेरि चिनले हाम्रो अर्थतन्त्रमा हाम्रो राजनीतिमा हस्तक्षेप गरे पनि छैन। त यी सारा कुराले के गर्ने भन्दा नेपाली मतदाताहरूको बिचमा चिन एउटा मित्र शक्ति हो, एउटा समृद्धशाली देश हो भन्ने कुरो जुन अगाडि बढाएको छ, यो बढाएकै कारणले यहाँ वामपन्थी मतदाताहरू बढिराखेका छन् र त्यो वामपन्थी मतदाताहरू नेताहरू विकृत हुँदा पनि वामपन्थी मतदाताहरू बिग्रिएका छन्, मतदाताको हिसाबमा बिग्रिएका छैनन्। अब नेताको रूपमा पार्टीको रूपमा कोही तलमाथि होला, तर वामपन्थी हैसियत अहिले पनि अगाडि छ। त यही कुरो चाइनिजहरूले के अरे अमेरिकनहरूले बुझेर उनीहरू के भन्छन् भने चाइनिज एडै यहाँ ल्याउन नदिने हो, अनि एन्टी चाइनिज क्याम्पेन गर्ने। जस्तो यहाँ ऋणको पासोमा फँसेपछि देशै जान्छ, यहाँ जान्छ, फलाना ठाउँमा गयो फलाना, अब होला एड दिए मध्येमा सहयोग गरे मध्येमा चिनियाहरूले 150वटा देशमा सहयोग गर्दा सबै ठाउँमा 100% नै राम्रो त नहुन पनि सक्छ। अनि त्यहाँको सञ्चालकहरूको खराबी आयो भने जस्तो यहाँ एड लिएर आउने अनि त्यो एडमा चाहिँ दुरुपयोग गर्ने नेपाली नेताहरूले नै दुरुपयोग गरे भने त यहाँ पनि त बदनामी हुने भयो। म चाहिँ जस्तो अहिले पोखरा ल्याएर भन्छ नि, पोखरा एयरपोर्ट बनाउँदाखेरि अरबौँ भ्रष्टाचार चल्यो भन्ने अहिले कुरो अगाडि आएको छ, त्यो कति साँचो कति सत्य हजुर
होइन, पोखराको विमानस्थलको चर्चा गर्ने हो भने पोखराको विमानस्थल जति लागतमा बन्यो डबल लागत लाग्यो भन्ने कुरा छ। त्यो पैसा कहाँ गयो? चीन गयो भन्छन्, अनि त्यो महँगो छ भन्छन्। जस्तो यो उदाहरण चाहिँ श्रीलङ्काको त्यो एउटा बन्दरगाहसँग जोड्छन् क्या, जुन चिनिया ऋणमा ल्याएर त्यो बन्दरगाह बनायो, पछि चिनले आफूले कब्जा गरेर बस्यो, ऋण तिर्न सकेन श्रीलङ्काले र श्रीलङ्काको हालत त्यो भयो भन्छन्। म्यानमारको हालत त्यस्तै भयो भन्छन्। नेपाललाई पनि चिनले आफ्नो कब्जा गर्नका लागि यहाँ आरोप लाउनेहरूले है, अब केही वर्षपछि पोखरा विमानस्थलको ऋण तिर्न सक्दैन नेपालले, त्यो ठाउँमा चिनले आफ्ना सेना ल्याएर राख्छ, आफ्नो कब्जा गर्छ, अनि बिस्तारै नेपाल खाने दाउ हो भनेर यस्ता किसिमका आरोप लाउन थाले।
होइन, त्यो आरोपै त भन्नको लागि त जे भनिदिए पनि भयो। अब जहाँ अब होइन, पोखरा विमानस्थल चाइनिजहरूले बल गरेर ल्याएको होइन, नेपालीहरूले बल गरेर स्थल बनाउन ऋण लिएर आए। अब त्यो ऋणको कति दुरुपयोग भयो, अब चाहिँ चाइनिजहरूले दुरुपयोग गरे होइन, गरे भने त नेपाली प्रशासनले दुरुपयोग गर्यो। अब प्लेन चल्थ्यो कि चल्दैन थियो, त्यहाँ आवश्यक थियो कि थिएन, त्यो त चाइनिजको चासो होइन, नेपालीहरूको चासो हो। अब प्लेन रुटै चल्न सक्ने अवस्था थिएन अथवा प्यासेन्जर आउने अवस्था थिएन भने त बनाउनै हुँदैन थियो। अब त्यसको
अब आजसम्म त्यसको उत्पादन त केही पनि देशले पाएको छैन, ऋण तिर्ने बाहेक अर्को छैन।
होइन, त्यो त के हो भने अब त्यसमा मलाई लाग्छ त्यसको दोष चिनियाहरूको, नेपाली प्रशासनको, नेपाली नेताहरूको। किन त्यो मलाई लाग्दैन कि चाइनिजहरूले करबल गरेर एयरपोर्ट बनाइदिया हो, यो त काहीँ पनि सुन्नमा आएको छैन।
नेपालीहरूले पनि जोड गरेर बनाए अनि महँगोमा बनाए। किन महँगोमा बनाउँदाखेरि कमिसन आउने भयो। अहिले पनि कमिसनका कुराहरू त त्यहाँ चलेछन्। अब यसको दोष विदेशीलाई दिनुभन्दा त आफ्नै प्रशासनलाई, आफ्नै शासनलाई दोष खोज्ने हो भने त्यहाँ ठिक ठाउँमा आउँथ्यो।
अब यहाँनिर अर्को कुरा छ नि, जस्तो ऋणकै कुरा गर्दाखेरि चाहे बिआरआई होस् चाहे एमसिसी होस्, हामीले एउटा उदाहरण पनि गर्न सक्छौँ कि आफ्नै राष्ट्रिय पुँजीले देश विकास गर्न सकिन्छ। चिनले कहाँबाट चाहिँ ऋण ल्याएर देश बनायो र चिनले आफ्नै पाखुराले देश बनायो। अमेरिकाले कहाँबाट ऋण ल्याएर देश बनायो र आफ्नै पाखुराले देश बनायो। अब हामीले चाहिँ विदेशीको ऋणको आश गरेर देश बनाउँछु भन्नु, भिख मागेर देश बनेको कहाँ छ उदाहरण, ऋणले बनेको कहाँ छ उदाहरण? आफ्नै पाखुरामा आफ्नै पुँजीमा निर्माण गरौँ न। हाम्रै चाहिँ तपाईँको के अरे यो बुढी गण्डकी बनाउने नाममा चाहिँ अहिले पेट्रोलियम पदार्थबाट हामीले गाडीमा पेट्रोल हाल्दा कति काट्छ होइन, अहिले हामीले ट्याक्स कति काट्छन्, त्यो ट्याक्सबाट पैसा कति जम्मा भएको छ, कयौँ गुणा पैसा त यहीँ छ। जस्तो 21 अर्ब त हामीले विद्युत प्राधिकरणबाटै उठाउन बाँकी छ, 9 अर्ब चाहिँ चिनले दियो भनेर अहिले तिग्रा ठटाएर बसिरहेछन् होइन। अब यो कुरामा चाहिँ मागेर देश बन्छ, चाहे बिआरआई होस् चाहे एमसिसी।
होइन, तपाईँले ठिक चाहिँ पोइन्टमा त कुरो तपाईँले उठाउनुभयो। मलाई लाग्छ कि हाम्रो नेताहरूको कन्सेप्ट नै गलत छ क्या। जस्तो अहिले यहीँमा चाहिँ ओलीजीकै कुरो गरौँ न, उहाँ विदेशमा चाहिँ दिल्ली जान र बेजिङ जान यति मरिहत्ते गरेर लाग्नुपर्छ, किन जानुपर्थ्यो? चाहिँ उहाँको त के हो भने यहाँ देशभित्रमा उहाँ प्रधानमन्त्री भएदेखि दिनका दिन अवगालका मालाहरू अगाडि बढेका छन्। कम्बोडियाको अवगाल आएछ, यो गिरिबन्धु टी स्टेटको अवगाल आएछ, अनि पार्टी कार्यालय बनाउनमा किर्तिपुरमा चाहिँ राज्यले दोषी ठहराएका मेनबहादुरसँग 1.5 अरबको दान लिनमा चाहिँ उनी अगाडि आएछन्।
मिनबहादुर गुरुङको।
यी सारा कुरोले गर्दा उनी आफै अवगालमा छन्। अब यी अवगालहरूलाई हटाएर देशमा आम मान्छेको बिचमा रोजगारी सुरु गर्ने, गरिबी हटाउने अनि स्वदेशमै रोजगारीको उत्पादन गर्ने कुरातिर गएदेखि त न हामीले दिल्ली जानुपर्छ न बेजिङ जानुपर्छ, दुइटैको जरुरत थिएन। ठिक छ, कुनै समयमा प्रधानमन्त्री भएको 15 दिनमा दिल्ली जानुपर्छ र प्रधानमन्त्री भएको 2 महिनामा हा काबा गरेर चिन जानुपर्छ, पर्दैन थियो नि। अनि तपाईँले भने जस्तै हामीले आफ्नै स्वदेशको उत्पादनबाट देश अगाडि लान सक्थ्यौँ। किन अहिलेसम्म जति देशहरू डेभलप भए त्यो विदेशीहरूको एडले भन्दा पनि आफ्नै पराक्रमले मात्रै उत्पादन भएका छन्। जस्तो अब यहीँ सुन्नु न, मलेसियाकै कुरो गर्नुहोस्, अहिले दक्षिण कोरियाकै चाहिँ कुरो गर्नुहोस्, चाहिँ यहाँसम्म के भयो इन्डियाकै कुरो गर्नुहोस्, उनीहरू जति प्रगति पथमा छन् आफ्नै बलबुतामा अगाडि भएको छन्।
अब यो काम गर्ने पाखुरालाई चाहिँ हामी कहाँ किन हुँदैन, मागेर मात्रै किन आशा गरेको,
अब यहाँका नेताहरू भनेको चाहिँ मागेर ल्याउने, कमिसन खाने हो। म चाहिँ यो प्रवृत्ति भएको हुनाले देश अहिले पनि भिखमङ्गा भएर चाहिँ अगाडि गएको छ। पैसा लिएर आउने, अझ म तपाईँले भनेको कुरो ठिकै, चाइनिजबाट जति अनुदान लिएर जति अनुदान आयो त्यति भ्रष्टाचार बढ्छ। ऋणमा बरु बच्छ, अहिले भन्छ नि ऋणमा बरु भ्रष्टाचार अलिक कम हुन्छ, किन प्रशासनले पनि यो त ऋणमा ल्याएको पैसा हो भन्ने अलिकति ठान्ने भयो। अनुदानमा आएको यस्तो भस्मचुर उता दिनेको टिमले पनि खाने भयो, यतापट्टि नेपाली प्रशासकले पनि खाने भयो। जस्तो जापानबाट हाम्रोमा युरिया मल आउँछ, म तपाईँलाई आफ्नो एउटा अनुभव सुनाउँ। म चाहिँ उसले अनुदानमा दिन्छ, त्यतिखेर कति 50 करोड कतिको म जुन बेला कृषि मन्त्री थिएँ, यो 2052तिरको कुरो होला। त्यतिखेर यहाँ हामीले चाहिँ किन्दाखेरि मल 150देखि $200 प्रति क्विन्टल प्रति मेट्रिक टन हामीले मल पाउँथ्यौँ। जापानबाट आउने मल 400 प्रति क्विन्टल आउँछ। चाहिँ किन त्यो उनीहरूले किन्ने भने जापानले त्यो 7-8वटा कम्पनी तोकिदिन्छ, अनि त्यो कम्पनीसँग त्यो जापानी टिमले नै सबै कुरो कुरानी मिलाउँछ र अनि टेन्डर हाल्दैखेरि 401, 405, 410 गरेर टेन्डर हालिदिएपछि सबभन्दा तलमा 405मा त आइहाल्यो। त्यसरी त्यो एड जापानी एडको दुरुपयोग हुन्थ्यो, किन एड भनेपछि नै दुरुपयोग हुने हो। औषधिकै सवालमा जति बाहिरबाट औषधि एडमा आउँछ यहाँ, त्यो यहाँ यहीँ नेपालमै 5 रुपियाँमा पाइने औषधि त्यो एडमा 15 रुपियाँमा आउँछ। सित्तै पायौँ भन्ने नाममा चाहिँ हामी लिने हो। त मूल्य त के हो, त्यो देशले जुन हामीलाई सहयोग गर्यो जति मूल्यमा गर्यो त्यसको चाहिँ औषधि त 100वटा औषधिमा 500 रुपियाँमा आउने औषधि हामीले 1500मा किन्नुपर्ने स्थिति हुन्छ भने एड भनेपछि जहीँ पनि दुरुपयोग हुन्छ।
दुरुपयोग हुन्छ।
म चाहिँ अब यो त्यो दुरुपयोग हुन यहाँ चाइनिजमा पनि एडमा जाने भने काङ्ग्रेसको यो खेल, यो एडलाई दुरुपयोग गर्ने खेलमा त काङ्ग्रेसहरू अझ बाठा छन्।
किन उनले धेरै पहिलेदेखि ऋणमा दुरुपयोग गर्न जानेका छन्। त्यही कारणले उनीहरू अमेरिकन ट्युनिङमा लागेर यहाँ चाहिँ अनुदान मात्रै लिनुपर्छ भने त्यो भन्दा कमिसनको खेल हो। अब यसले देशमा एउटा ठुलो क्राइसिस लिएर आएको छ। अब मलाई लाग्छ कि अहिलेको यो सरकार ओलीले एउटा राम्रो काम के गर्नुभयो भन्दा बिआरआईलाई अगाडि लाने कुरोमा उहाँ जानुभयो, अहिले निर्णय भएको छैन।
भनेपछि बिआरआई अगाडि गएको हो, निर्णय भएको छैन।
अनि बिआरआई अगाडि गएको छ, ऋण कि अनुदान भन्ने कुरोको निर्णय भएको छैन। मैले अहिलेसम्म जति बुझिएको छु, जति डकुमेन्टहरू चाइनिजहरूबाट त्यो टुरको बेलामा अहिले ओली यहाँ आइसकेपछि आजका सबै भनाइहरू सुन्दा म चाहिँ दोस्रो स्टेपको निर्णय भयो। तेस्रो स्टेपको निर्णयमा मात्रै निर्माण प्रक्रियाको बारेमा, म चाहिँ निर्माण स्रोतको बारेमा, निर्माण कुनै प्रोजेक्टलाई त्यहाँ निर्माण गर्न गर्दा पैसा चाहियो, त्यो पैसाको स्रोतको निर्णय हुन चाहिँ अझै बाँकी नै छ। अब त्यो स्रोत चाहिँ अनुदानमा हो या ऋणमा हो, अब त्यसमा जान्छ।
अब केपी ओलीले अथवा एमाले बिआरआई भयो भनेर भनिरहेछ।
म चाहिँ
एमाले मूलत काङ्ग्रेसको पनि रमेश लेखक गृहमन्त्रीले बिआरआई सम्झौता भएकै हो काङ्ग्रेसको समर्थनमा भनेर भनेका छन्। देउबाले यो मुख खोलेका छैनन्। आर्जुले बिआरआईको बारेमा जे मुखमा आउँछ त्यो बुझेर नबोलो, बचकना पारा नदेखौ, बुझेर मात्रै कुरा गरौँ, ऋण के अनुदान भन्ने पहिला बुझौँ भनेर आर्जु यति भनेर उडेकी छन् विदेश। भनेपछि कसरी बुझ्ने त जनताले सामान्य?
होइन, बिआरआईमा निर्णय भएकै हो, निर्णयमा चाहिँ ऋण लिने निर्णय भएको छैन त।
ए बिआरआई गर्ने निर्णय भयो,
बिआरआईमा अगाडि बढ्ने भन्ने निर्णय भएको हो।
हजुर,
अब कति ऋणमा कति अनुदानमा लिने भन्ने निर्णय भएको छैन। मैले बुझेँ चाहिँ अब निर्णय नै भएको होइन भन्दा त त्यत्रो चाहिँ दुईवटा प्रधानमन्त्रीको बिचमा पछि गएर फेरि सहमति आएर विज्ञप्ति आएर सारा कुरो अगाडि आएछ। अब त्यसलाई निर्णय नै भएको छैन भन्ने कुरो होइन, किन दोस्रो तहको निर्णयमा हामी पुग्यौँ। अब बिआरआईप्रति हामी यी 9वटा प्रोजेक्ट प्रयोग गर्नको लागि सकारात्मक छौँ भनेर दुईवटा देशले भने। अब यसलाई कार्यान्वयनमा हामी लान्छौँ उनीहरूले भने। अब कार्यान्वयनमा लान्छौँ भनेपछि डिपिआर बन्नु पऱ्यो। डिपिआर बनेर हर चाहिँ प्रोजेक्टको त्यो निर्माण गर्ने स्रोतको टुङ्गो लाग्नु पऱ्यो। स्रोतको टुङ्गो लाग्ने भनेको चाइनिजले पैसा दिने, त्यो कति ऋणमा दिने हो कति चाहिँ अनुदानमा दिने हो, त्यो कुरो टुङ्गो लाग्न बाँकी नै छ। त्यो तेस्रो निर्णयमा मैले देखेँ, पहिलो निर्णय एमयु भयो 17मा, अहिले यो ओलीजीको भ्रमणले दोस्रो निर्णय गरेर हामी यी 10वटा प्रोजेक्टलाई हामी प्रयोग गर्छौँ भनेर उसले भन्यो। ती 10वटा मध्येमा त एक दुईवटा त अनुदानमै पहिले आएको पैसाको प्रोजेक्टहरू पनि छन्। अनि अब तेस्रो निर्णयमा पुगेर मात्रै कति ऋण कतिमा चाहिँ अनुदान भन्ने कुरोको टुङ्गो लाग्छ। त्यस कारण कार्यान्वयनमा फुल कार्यान्वयनमा आउँछ।
तेस्रो पटकमा चाहिँ कार्यान्वयनमा आउँछ।
अब त्यतिखेर पनि ती 9वटा प्रोजेक्ट एकैचोटि आउँछन् कि एउटा दुईवटा आउँदै अर्को अर्को आउँदै आउँछन्, त्यो चाहिँ पछिका कुराहरू भए। अब मलाई लाग्दैन 9वटा प्रोजेक्ट एकैचोटि चाइनिजहरूले पनि नगर्लान्, किन त्यहाँ पनि त पैसाको कुरा आयो।
तर त्यो भित्रका केही कुराहरू अचम्म लाग्दा छन् के, शेरबहादुरको गृह जिल्लामा सिटी हल बनाउने, केपी ओलीको गृह जिल्लामा एथलेटिक्सको, अनि त्यसपछि अरू के के सामान्य कुरा, यस्ता कुरा पनि बिआरआईबाट ल्याउनुपर्छ र भने के?
होइन, यो त के भने यी नेताहरूको बेकुबी हो, त्यो चाइनिजहरूको बेकुबी।
चुनाव जित्नलाई बिआरआईको प्रचार गरेर अब
अब त्यहाँ होइन, त्यो डकुमेन्टमै के छ भने प्रधानमन्त्रीको रिक्वेस्टमा झापा र डडेलधुरामा खेलकुद मैदान भनेर त्यो डकुमेन्टमै लेखेको
एउटा सांसद, सामान्य मन्त्री पनि नभएको सांसदले गर्ने काम होइन यो।
छ। चाहिँ अब त्यो त्यसरी हेर्ने हो भने त जुन देशको जुनमा नेता चाहिँ प्रधानमन्त्री भयो उसको चाहिँ विकास हुने। जस्तै झापै, अहिले झापैमा भन्नु न, अब त्यो भ्यू टावरको जुन जरुरत छँदै थिएन त्यहाँ, त्यो
अब आज तपाईँको दमकमा त्यो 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 भ्यू टावर उद्घाटन गर्दैछन्, आज तामझामसहित उद्घाटन गर्दैछन् होइन?
अब उद्घाटनमा आज त छ, त्यो जति भए पनि हल ठुलो भयो त्यसको प्रयोग हुँदैन, दुरुपयोग हुन्छ। किन त्यहाँ 1500 पसल चाहिन्छ अरे, त्यो दमकको त्यो कुनोमा 1500 पसलमा कुन ग्राहक किन्न जान्छ? त्यो किन किन्न जाने ग्राहकै नभए पसल त चल्दैन। म चाहिँ अब त्यो औद्योगिक क्षेत्र भनेर भनेको छ, औद्योगिक क्षेत्र भए पनि त्यहाँ किन्ने त्यो काठमाडौँमा चल्दैन थियो त्यो पसल। अहिले पनि त्यो भ्यू टावर यहाँ राखेर औद्योगिक क्षेत्र बनाएको भए यहाँ चल्न गाह्रो हुन्थ्यो। दमकमा त मलाई लाग्छ 15 वर्ष पछाडि नभइकन त्यो सामान्य रूपमा त्यो डेभलप अगाडि जाँदैन। अब त्यहाँ राम्रो काम चाहिँ के गरे भने अब ओलीले आफ्नो निर्वाचन क्षेत्रबाट दमकमा त्यो औद्योगिक क्षेत्र बनाएको छ, त्यो चाइनिजहरूले निर्माण गरेर अब 50 वर्षसम्म हामी सञ्चालन गरिदिन्छौँ भने कति अरबको छ, 2100 बिघा जमिनमा त्यो प्रोजेक्ट छ, भनेपछि त्यो ठुलो प्रोजेक्ट छ, त्यो चिनिया मोडलको। म चाहिँ त्यहाँ उत्पादन हुने र त्यहाँका उत्पादित जम्मै उत्पादनमा नेपाली मजदुरले काम गर्ने, अनि ती विभिन्न प्राइभेट सेक्टरका उद्योगहरू त्यहाँ स्थापित हुने, विदेशी उद्योग पनि स्थापित हुने, अनि त्यहाँ उत्पादित सामान बाहिर जाने जसले डलर कमाउने, यो कन्सेप्टमा त्यो त्यहाँ त्यो प्रयोग भएको छ। त्यो दमकमा भन्दाखेरि अलिक अझ पूर्वतिर भएको भए बङ्गलादेश पठाउन र कलकत्ता पठाउन नजिक हुन्थ्यो। ओलीले आफ्नो निर्वाचन क्षेत्र भनेर त्यहाँ लिएर आए। अब अलि ओरै भए पनि 40-50 किलोमिटर पश्चिमतिर लिएर आए त त्यसले अलिकति नोक्सान त गर्यो, तर पनि नहुनुभन्दा त्यो चाहिँ राम्रो प्रोजेक्ट हो मैले देखेँ चाहिँ। अब त्यो पनि अलि बिआरआई अन्तर्गत त परेको छ, त एग्रिमेन्ट भएको छैन। अब बिआरआई अन्तर्गत परेका प्रोजेक्ट मध्येमा तिनवटा सडक, चिन जाने तिनवटा सडक र एउटा यो इलेक्ट्रिक ट्रान्जिसन लाइन छ। यी महत्त्वपूर्ण यी तिनवटा र त्यो इलेक्ट्रिक लाइनले नेपाल र चिनसँगको सन्तुलन, नेपाल चिन र भारत बिचको व्यापारिक सन्तुलनमा नयाँ मोडलमा जान्छ। तर त्यसको दुःखद पक्ष के भयो भने ती निर्णय अहिले काङ्ग्रेसकै कारणले निर्णय भएन। चाहिँ त्यो के हो भने अगाडि जाने सहमति चाहिँ भयो, निर्णय चाहिँ भएको छैन। अब
काङ्ग्रेस के कारण सहमतिमा आयो? पहिला हुँदै हुँदैन भनेको काङ्ग्रेस फ्रेमवर्क भनेर चाहिँ
अनि त्यो त मलाई लाग्छ कि अब त्यहाँ आर्जुलाई पनि त्यहाँ समस्या पर्यो, किन अब प्रोजेक्टै फेल भयो भने सरकारै फेल हुन्छ कि भन्ने, किन आर्जुलाई पदको कुरो त छ होइन।
भने आर्जुले मिला हुने हो,
आर्जु त्यहाँ अब सरकार फेल भयो भने त आर्जु त अहिले मन्त्रीबाट हट्छिन्, त्यहाँ फेरि आइन्छ कि आइँदैन, अहिले भइराखेको कुरो त अब आर्जुले नै सायद मलाई लाग्छ शेरबहादुरलाई कन्भिन्स गरे हो।
कन्भिन्स गरिन्।
अब अहिले शेरबहादुरले त्यसको पुष्टि विराटनगर जाँदाखेरि त भनिसके नि, किन अब निर्णय हुनुभन्दा पहिले यो बिआरआईको बारेमा जे कुरो थियो, अब निर्णय भइसकेपछि त्यसलाई त्यही रूपमा लिनु हुँदैन, चाइनिजलाई चिडाउनु हुँदैन भनेर उनले अलिक प्र्याक्टिकल कुरो गरे। किन चाइनिज भनेको चाहिँ अलिक विश्वको दोस्रो महत्त्वपूर्ण शक्ति हो, त्यसलाई चिड्याएर हामी अगाडि जान सक्दैनौँ।
भनेपछि अब बिआरआई प्रोजेक्टको एउटा फेज समाप्त भयो, अब तेस्रो फेजमा बिआरआई प्रोजेक्ट गयो,
अब होइन, त्यो पनि समस्या के छ भने 17बाट अहिले 7 वर्ष पछाडि दोस्रो निर्णय भयो, अब कति वर्ष पछाडि अर्को तेस्रो निर्णय हुने हो? यो त धकेलिने त कुरो त भयो नि।
ल्याङ ल्याङ त भइरहेको छ।
त्यहाँ किन यहाँ पनि एउटा सुदृढ राष्ट्रवादी शक्ति, राष्ट्रवादी सरकार बन्यो भने त त्यो छिटै निर्णय हुन्छ। किन यहाँ त के छ भने वामपन्थीको आयो भने पनि सब अवसरवादी छन्, कतापट्टि लागेर आफ्नो फाइदा हुन्छ, वामपन्थीले पनि त्यही हेर्ने हो।
तर एउटा कुरा नि,
अब काङ्ग्रेसले आयो भने काङ्ग्रेस कि त के भारत टिल्टेड हुन्छ कि त अमेरिकन टिल्टेड हुन्छ, अनि उसले पनि आफ्नो फाइदा मात्रै हेर्छ।
भनेपछि यहाँनिर यो अहिले बिआरआई रोकिनु अथवा बिआरआईमा काङ्ग्रेसले निर्णय नगर्नु, यति अलमल गर्नुको पछाडि भारत र अमेरिकाको हात हो।
अनि भारतभन्दा भने मलाई त लाग्छ अमेरिकाकै हात हो। किनभने अहिले भर्खरै सुन्नुमा के आएको छ भने अब अमेरिकनमा सहायक विदेश मन्त्री नेपालमा भोलि कि पर्सि आउँदैछन्, डोनाल्ड आउँदैछन्।
विदेश उपमन्त्री डोनाल्ड लु,
अब त्यो डोनाल्ड भने कस्तो हो भने बङ्गलादेशमा अब चाहिँ हाम्रो के अरे प्रधानमन्त्री के अरे हसिनाले एउटा गोरो मान्छे आयो र बङ्गलादेशको टापु माग्यो, मैले दिन नमागेपछि उसले सत्ता उल्टाइदियो भनेर जुन भनेकी छन् त्यही मान्छे हो, तिनै नेता हुन् अहिले नेपालमा आउँदैछन्।
हसिना,
त उनी नेपालमा आउने पहिलेकैदेखिको योजना चाहिँ के हो भने काङ्ग्रेसले बिआरआईलाई चाहिँ अगाडि बढ्ने कामै गर्दैन, किन काङ्ग्रेस सरकारमा छ, त्यसो भने आर्जु नै छन्। आर्जु भनेपछि त अब आर्जु उतापट्टि ओलीको आर्थिक सल्लाहकार हाम्रो पहिलो के युवराज छन्।
युवराज खतिवडा, युवराज खतिवडा।
यी दुईवटा भएपछि चाहिँ बिआरआई अगाडि बढ्दै बढ्दैन भन्ने अमेरिकनको विश्वासमा धन्यवाद दिन म चाहिँ यो बिआरआईलाई देशभित्र नहुले बापतमा बधाई दिन भनेर उनी आउँदै थिए, तर एक स्टेप अगाडि बढ्यो, उनको भनाइ जस्तो भएन। अब तैपनि अहिले पनि कार्यान्वयन भएको त छैन। त कार्यान्वयन नभएको हुनाले अब ती डोनाल्डले यहाँ के सल्लाह दिने हुन्? अब यहाँ मलाई लाग्छ उनको प्रेसरले काङ्ग्रेस चाहिँ अगाडि बढ्ने भयो, उनको सल्लाह अनुसार अगाडि बढ्ने हो भने सरकार फेल हुन्छ, सरकार फेल हुन्छ र अर्को सरकार बन्छ। अर्को सरकार कसरी बन्ला मा चाहिँ त्यो आफ्नो ठाउँमा छ। तर मलाई लाग्छ अब होइन चाहिँ अब यो सरकार अहिले फेल भएर अर्को सरकार बन्ने भनेको त नेपाल अझ अस्थिरतामा जाने हो। त्यो अस्थिरताले कहाँ पुर्याउने हो? शेरबहादुर प्रधानमन्त्री बन्ने हुन् कि नबन्ने हुन्? अब बनिहालेदेखि पनि ऊ कति दिन उनी पनि टिक्ने हुन्? यो खेल चर्को भएर अगाडि जान्छ र यो अहिले नै ठ्याक्कै यो सरकार फेल हुन्छ भन्नुभन्दा पनि अब अमेरिकन विदेश मन्त्री आएर भेटघाट भएर गइसकेपछि
भनेपछि विदेश मन्त्री चाहिँ बिआरआई रोक्छन्, यिनीहरूले रोकेपछि बधाई दिनुपर्छ भन्ने हिसाबले आउन थालेको थियो, उनको कार्यक्रम बदलियो।
कार्यक्रम होइन, अब अलिकति अब आधा आधा छ नि, किन अहिले निर्णय भएको छैन। बिआरआई अगाडि चाहिँ बढ्यो। म चाहिँ अब रोक्न अब म त अहिलेको मलाई के लाग्छ भने यो सरकार बस्यो भने त अर्को वर्ष एग्रिमेन्ट गरिदियो भने त म चाहिँ कार्यान्वयन त हुने भयो।
अब यसलाई रोक्नका लागि आउन थाले हुन्।
किन अहिलेकै प्रधानमन्त्री अब अर्को वर्ष चिनिया टोली यहाँ आउने हुँदा बिआरआईको चाहिँ कति चाहिँ एग्रिमेन्ट भइदियो भने अगाडि जालान् भन्ने डरले अमेरिकन के चाहन्छन् भन्दा यो सरकारलाई चाहिँ गिराउन चाहन्छन्।
अब यो गिराएपछि बन्ने अङ्कगणित कसरी सम्भव हुन्छ त? तपाईँले कसरी
त्यो त अब डिटेलमा अहिले भने मलाई लाग्छ त्यही भएर अहिले खेलमा अगाडि आइरहेका छन्। अब रविको कुरो पनि एकातिर दक्षिणी ट्युनिङमा बाबुराममा गएर भेटेर उनीमाथि अन्याय भयो भने रविले कति फटाइ फटाइ छन् नि, आफूले पनि फटाइ गरे, उसले पनि फटाइ गरे। अब त्यसलाई त्यहाँ खोजी नीति भन्दा पनि राजनीतिक दाउपेचको निम्ति कसलाई कतिखेर चाहिने हो भन्दा अब अहिले राजनीतिक दाउपेचको निम्ति रवि चाहिएको छ, खास गरी काङ्ग्रेसलाई। अब रवि भने के हो भने हिजो कुनै समयको अमेरिकन नागरिक हो। अब अमेरिकासँग परोक्ष रूपले खेल भएकोले अमेरिकनले पनि यसलाई खेलाउन सक्छन्। अब त्यो स्थितिमा आयो भने त यदि काङ्ग्रेसले मलाई लाग्छ अमेरिकन सल्लाहलाई माने भने काङ्ग्रेस एमाले काङ्ग्रेस माओवादी समाजवादी र यो राष्ट्रिय स्वतन्त्र पार्टी मिल्यो भने बहुमत भइहाल्छ। त्यो भएपछि अब एन्टी चाइनिज अथवा बिआरआई विरोधी सरकार बन्छ। बिआरआई विरोधी सरकार बन्यो भने अब यो बिआरआई अब अर्को सन्धि भएर प्रयोग हुँदैन भन्ने कुरोको टुङ्गो लाग्छ। यो खेलको निम्ति पनि अमेरिकन चासो अगाडि छ। अब त्यो अमेरिकन चासो अगाडि हुनको लागि त काङ्ग्रेसले मान्नु पर्यो पहिले। अब अहिले चाहिँ अमेरिकन सहायक मन्त्री आएर आजसँग कुरो भएर काङ्ग्रेससँग कुरो भइसकेपछि अब काङ्ग्रेसको मुड के बन्ने हो? ठिक छ, अमेरिकनले भनेकै सल्लाह ठिक छ भन्यो भने यो सरकार फेल हुन्छ। र अघि मैले भने जस्तै गरी नयाँ सिराको सरकार बन्छ। यो
देउवाले त विराटनगरमा गएर फेरि यो सरकार पुरै टिक्छ, बाहिरका कुरा नसुनौ, ओलीजीले जे गर्नुभएको छ राम्रो गर्नुभएको छ, हाम्रो पुरै समर्थन रहन्छ।
होइन, त्यो त प्रचण्ड के अरे ओली र शेरबहादुरको बिचमा चिनमा हुँदैखेरि यिनको डायलग, परोक्ष डायलग, प्रत्यक्ष डायलग भएको परिणाम हो। अब उनले अलिक प्र्याक्टिकली के बुझेका छन्, शेरबहादुरलाई के चाहिएको छ उनीहरूलाई त प्रधानमन्त्री चाहिएको छ, देशको अरू कुरो चाहिएको छैन नि। जस्तो काङ्ग्रेसको कन्सेप्ट पनि चाहिएको छैन, अमेरिकन कन्सेप्ट पनि चाहिएको छैन, उनीहरूलाई त प्रधानमन्त्री चाहिन्छ। अब कहीँ अहिले गडबडी भएर प्रधानमन्त्री भइएन भने त सारा खेल सिद्धिने भयो। त्यस कारण उनी त्यो बिआरआई भन्दा पनि प्रधानमन्त्री उनको निम्ति मुख्य छ। त्यही कुरो बुझेर केपी ओली उहाँ चिनबाट आउने बित्तिकै एयरपोर्टमै म 18 महिना पछाडि शेरबहादुरलाई सरकार बुझाउँछु भनेर जुन चाहिँ एउटा घोषणा गरे, त्यो घोषणाले शेरबहादुर दङ्ग छन्। किन त्यो बुझेर के शेरबहादुरको मनको कुरो ओलीलाई थाहा छ। त्यही भएर त्यहाँ बिआरआईको कुरो भन्दा पनि शेरबहादुरलाई सरकार बुझाउने कुरो जरुरी नै नभएको कुरो गरे।
त्यो जरुरी नै थिएन त्यहाँ,
त्यो गरेको पनि साइकोलोजिकल्ली शेरबहादुरलाई आफ्नो पक्षमा तान्ने हो। त्यो तानियो भने विराटनगरबाट उसले भोलि पनि हाले। अब यो सबै कुरोमा अब अमेरिकनमा र विदेश मन्त्री आइसकेपछि अब काङ्ग्रेसका नेताहरू कतिसँग परोक्ष प्रत्यक्ष भेट होला, आजसँग भेट होला, यो सब कुरोले अब पनि काङ्ग्रेस तातेन, सरकार टुटाउने कुरोमा गएन। शेरबहादुरकै भनाइमा चाहिँ काङ्ग्रेस बस्यो भने त एउटा कुरो न शेरबहादुर नै अहिले नै प्रधानमन्त्री हुन पाइने भयो भनेर उनी पनि जुरुकै उठ्ने हुन् कि किन त्यो गरेर नयाँ सिरामा जाने हुन् कि त्यो त अहिले नै भन्न सकिँदैन। तर किन मलाई लाग्छ ओलीले राष्ट्रको निम्ति राम्रो काम त गरे, बिआरआईलाई एक स्टेप अगाडि बढाए, तर सँगसँगै खतरा पनि भोग्यो। ओलीको दुर्भाग्य भने के हो भने यिनी प्रधानमन्त्री भएपछि कम्बोडिया पनि यतिखेरै आयो, किर्तिपुरको जग्गाको समस्या पनि यतिखेरै आयो, अनि अब यो गिरिबन्धुको कुरो पनि यतिखेरै चर्केर आएछ। अब हुँदै हुँदै बिआरआई राम्रो गरे त्यो पनि नेगेटिभ भएर आएछ ओलीको निम्ति। अब यति सजिलो गरेर बिआरआई आएको छैन, किन पश्चिमाहरूले के भन्ने हुन्, काङ्ग्रेसले के भन्ने हो, काङ्ग्रेसको बिचमा खुल्दुली चर्किया छ। त्यस कारण यो दुर्भाग्यमा ओली राम्रो काम गरेर पनि अब जसमा परे, नराम्रो काम त अर्का ठाउँमा छँदैछ। किन यो कम्बोडियाकै कुरोले त ओलीलाई जिन्दगीभरमा छोड्दैन, जबसम्म यसलाई सफाइ लिने माध्यममा इन्भेस्टिगेसनमा गएर अब त्यहाँ त्यो कम्बोडियामा त्यो लगानी नेपालीकै होइन अथवा नेपालीकै हो भने अर्कै नेपालीको हो, ओलीको होइन भन्ने टुङ्गोमा नपुगेसम्म अथवा ओलीकै हो भने कारवाहीमा नगएसम्म उनलाई यो समस्याले, यो पेचिन्दाले छोड्छ जस्तो मलाई लाग्दैन। यो कालो धब्बा उनको सँगसँगै उनीमा सरकारमा गए।
त्यहाँ उनले अर्को कुरा पनि बोले नि विमानस्थलमा।
हजुर,
विमानस्थलमा उनले अर्को एउटा कुरा पनि बोले, शेरबहादुरलाई सत्ता हस्तान्तरण गर्ने त यिनले अगाडिदेखि बोल्दै आइरहेछन्। त्यहाँ उनले के भने भने भारतीय नेताहरूलाई उचाल्ने काम चाहिँ भारतका मिडियाले गरे हुन्, भारतका नेताहरू नकारात्मक छैनन्, भनेको बीआरआईप्रति भने होलान् उनले, र मेरो अब चाँडै भारत भ्रमणमा जाने चाँजो बाँझो मिलाउने काम हुन्छ भनेर पनि बोले। उनले यो बोल्नुको कारण के थियो?
होइन, उनलाई देशभित्र आम जनताको विश्वास लिनुपर्छ भन्ने त त्यो चिन्तनै छैन कि। चिन्तन के छ भने दिल्ली र बेजिङ चाहिँ दायाँ बायाँ मैले पारेँ भने म ठिक छु भन्ने छ। अब त्यो भएकै हुनाले मैले अघि तपाईँले पनि चर्चा गर्नु, मैले पनि भने देशका नेताहरू नै देश अनुकूलका छैनन्, देशका जनता अनुकूलका छैनन्, जनताको आवश्यकता पूर्ति गर्ने धारणामा लाग्दैनन्। खालि दुई देशसँग अँगालो मारेर अनि एड ल्याउने कमिसन खाने कुरोमा उनीहरू तल्लिन्छन्। त्यही भएकोले ओलीलाई के लाग्छ, म चिन्तन गरेर आइहाल्यो। अब इन्डिया पनि उनको मनसाय त पहिले नै इन्डिया जाने थियो, अब त्यसमा मोदी पोजिटिभ भएनन्। अब अहिले मोदीलाई पोजिटिभ पार्नको लागि अब उनले धेरै कुरो भनेका छन्, चिनसँग भएको जति समझदारी छ त्यो अर्को देशको विरोधमा छैन पनि भनेका छन्, त्यो पनि हो, किन नेपालको बारेमा उनले निर्णय गरेका छन्। त अब चाइनिज इन्डियनहरूलाई के लाग्छ इन्डियन मिडियालाई भने अब उनीहरू जे इन्डियाले भन्छ जति लात हाने पनि हामीले सहनुपर्छ भन्ने मान्यतामा इन्डियन मिडिया छ। अब यहाँ चिनसँगको बाटो खुल्ने बित्तिकै चिनसँगको व्यापार जान्छ, अब इन्डियन धम्की र इन्डियन प्रेसर हामीलाई कमजोर हुन्छ। यो तथ्य बुझेर नेपाली नेताहरू सकि नसकी चिनसँगको व्यापारलाई अगाडि बढाउन चाहन्छन्। त्यही चाहनाको एउटा पक्ष होला। भित्री अनेकौँ खेल भए पनि बाहिरी खेल भने के हो भने चिनसँगका बाटा र यो विद्युतीय लाइन अगाडि बढ्यो भने त इन्डियासँगको व्यापार सन्तुलन अगाडि जान्छ। यो व्यापार सन्तुलन अगाडि जान्छ भन्ने कुरो भएरै इन्डियन प्रेसले अब इन्डियन सरकारलाई दबाब दिए चाहिँ त्यो चिनको नजिकमा जाने अथवा चिनसँगको व्यापार प्रबन्ध खोल्ने खालको नेताहरूलाई हटा भन्ने दबाब इन्डियन प्रेसले इन्डियन नेताहरूलाई दिइराखेको छ। नेताहरूले ओलीले भने जस्तै केही नभन्या हुनसक्छ अथवा भित्री रूपमा अगाडि चल्या हुन्छ। तर यो अहिलेको यो बीआरआईको विरोधमा ठुलो हिस्सा भनेको चाहिँ मलाई छ पश्चिमाहरूको छ भन्ने मलाई लाग्छ, इन्डियनहरूको भन्दा पनि।
भनेपछि डोनाल्ड लु अत्तालिएर आउँदैछन्। तपाईँले भनेको कुरालाई यहाँ जोड्ने हो भने रवि लामिछानेमाथि मानवाधिकार हनन भयो, मध्यरातमा चाहिँ चितवनबाट पोखरा लगियो भनेर मानवाधिकार कर्मीहरू बोल्न थाले, विश्लेषकहरू बोल्न थाले, प्रहरीले दुर्व्यवहार गर्यो भन्न थाले। यही बेला यो विषय उठ्नुको पछाडि मानवाधिकार हनन भएर उठिरहेछ कि तपाईँले भनेको जस्तो सत्ता गठबन्धन परिवर्तन गर्नका लागि रविको केसलाई उचालिएको छ कि खासमा रविको विषयमा ठ्याक्कै यही बेलामा यो विषय यसरी उठ्नुले के सङ्केत गर्छ?
अनि यसको राजनीतिक तारतम्य चाहिँ मैले अघि भने, अब रविकै बारेमा यो कुरो अहिले नै बाबुरामले जानुको पर्छ। म चाहिँ अब यो बीआरआईको पक्षमा बाबुराम पनि छैनन्, अनि अब बीआरआईको विपक्षमा जाने सम्भावना रविको पनि अगाडि किन छ भन्दा अहिले ओलीले बीआरआई गरेर आए, ओलीकै शासन बेलामा रवि पक्राउ परेका छन्। अब रविले आफूलाई म दोषी हुँ म त ठान्दैनन्, जति अरब पैसा खाए पनि त्यो पैसा खाने हक त मेरै हो भनेर जस्तो उनी ठान्छन्। अनि फेरि उनको हिजोको कनेक्सन भनेको त नेपाली नागरिकता त्यागेर अमेरिकनै नागरिकता त्यागे हो, त्यस कारण त्यहाँको केही कनेक्सन पनि उनीसँग हुनसक्छ। यो सब खेलले मलाई लाग्छ, अब मैले अघि पनि भने अमेरिकन सल्लाह काङ्ग्रेसले स्वीकार्यो भने चाहिँ अब रविको आवश्यकता काङ्ग्रेसलाई पर्छ।
भनेपछि अहिले जेलमा रविलाई दुर्व्यवहार गरियो, मानवाधिकार हनन गरियो भन्ने कुरा सामान्य ढङ्गले उठेको छैन, यसको पछाडि ठुलो केही न केही योजना छ।
होइन, त्यो जसरी उठ्यो त्यो राजनीतिक दाउपेच हो भन्ने मलाई लाग्छ। होला रविलाई पक्राउ गर्दाखेरि पुलिसले हिजो उप प्रधानमन्त्री भएर हामीलाई यहाँ क्या थिइस् फटाइ त गरेकै रहेछ नि भनेर अलिकति न्याक्न पनि खोजे होलान्, किन पुलिसकै जात त हो, हिजो पञ्चायतकालदेखिको पुलिसको संस्कार त अहिले पनि सजिलो छ भन्न त सकिँदैन। त्यस कारण उनीमाथि अलिकति दबोच नगर्या होला भन्ने त मलाई चाहिँ लाग्दैन। तर त्यही कुरो पनि राजनीतिक वृत्तबाट बाबुराम जस्तो देशको चाहिँ पुरै पलटफेर गर्छु भनेर क्रान्तिमा लागेको हैसियतमा आफूलाई उभिने नेताले म चाहिँ त्यो कारवाही हुँदै गरेको नेतालाई भनेर पब्लिकले अगाडि आउनुपर्ने विषय थिएन। त्यसमा कुनै राजनीतिक दाउपेच हुनसक्छ।
भने बाबुरामले भेटेपछि झन् गिजोलियो केस।
म चाहिँ अब त्यसमा स्थिति झन् किचोलिया छ। अब यो कतिखेर सजिलो हुन्छ भने यदि अमेरिकन र विदेश मन्त्रीको सल्लाह काङ्ग्रेसले मान्यो भने मलाई लाग्छ कि सरकार हेरफेर भइसकेपछि विश्वासको मत लिने एक महिनाको बिचमा रवि सबै मुद्दामा तारिकमा छुट्न सक्छन् नि। तारिकमा छुटेपछि त शर्तबन्दी पहिले नै भएको हुन्छ अनि राष्ट्रिय स्वतन्त्र पार्टी पनि काङ्ग्रेसकै ब्लकमा जान सक्छ। यो खेलको निम्ति वातावरण बनेको पनि हुनसक्छ। अब यो चाहिँ विश्लेषणको कुरो भयो। त्यो एकुरेट भनेको चाहिँ मलाई लाग्छ अमेरिकन विदेश मन्त्री आएर यहाँ काङ्ग्रेस यहाँको सरकारसँग कुरो गरेर गइसकेपछि, सरकारभन्दा काङ्ग्रेससँग कुरो गइसकेपछि त्यसले कति वार्म अप गर्छ काङ्ग्रेसलाई, त्यसपछि मात्रै यसको टुङ्गो लाग्छ।
भनेपछि डोनाल्ड लु सामान्य कामले नेपाल आउँदै छैनन्, खतरनाक योजना। जस्तो उनी बङ्गलादेश आएर गएको 5 दिनपछि हसिनाले देश छोड्नु परेको थियो, त्यो आन्दोलन उग्र भएर यहाँलाई थाहै छ। त्यो टापु माग्दाखेरि नदिँदा छुट्टै देश बनाउन प्रस्ताव गरिरहेछन्, छुट्टै क्रिस्चियन देश भनेर हसिनाले बोलिन्। नेपालमा पनि त्यस्तो केही सम्भावना देख्नुहुन्छ अथवा सेनालाई सहयोग गरेर सेनालाई उकासेर बङ्गलादेशको सेनाले जे गर्यो अमेरिकाको उस्कावटमा नेपालको सेनाले कु गर्ने अथवा दक्षिण कोरियामा जे प्रयास भयो त्यस्तो सम्भावना छ?
होइन, त्यो त अब ठ्याक्कै सेनाको जस्तो कुरोलाई अन्दाजको भरमा भनिहाल्न अलिक गाह्रो हुन्छ। तर उनको क्यारेक्टर भन्ने हो भने त्यस्ता खालका अवाञ्छित गतिविधि सबै गर्ने, अब यहाँ इन्डियालाई पनि सङ्कटमा पार्ने, जस्तो अहिले के छ भने इन्डियाको मोदी सरकारलाई अब अहिले त के छ भने यो अमेरिकन नयाँ राष्ट्रपति जो आयो त्यो राष्ट्रपतिले हिन्दूलाई, हिन्दूवादी शक्तिलाई बढावा गर्ने कुरो गरेको छ। बङ्गलादेशमा पनि हिन्दूहरूमाथि दमन भयो भनेर उसले कुरो उठाएको छ। इन्डियामै पनि मोदीमाथिको सहानुभूतिमा चाहिँ ट्रम्पले अगाडि लिएर आएको छ। मा चाहिँ यी सब कुरोले गर्दाखेरि अब यो मा चाहिँ डोनाल्डोले धेरै अगाडि जाने बङ्गलादेशको, किन बङ्गलादेशको बेलामा त ट्रम्पको कुरो थिएन। ट्रम्प भनेको एउटा दक्षिणपन्थी चिन्तन लिएको, अर्को अर्थमा भने राष्ट्रवादी चिन्तन लिएको, अमेरिका चाहिँ अमेरिकनको मात्रै हो भन्ने धारणा राखेको अनि आफ्नो पहुँच शक्ति र क्षमता बाहिर प्रयोग गर्नु हुँदैन, अमेरिकै उठाउनुपर्छ भन्ने धारणा राखेको शक्ति भएको हुनाले मा चाहिँ सायद मलाई लाग्छ अब हुन त एउटा शक्ति के छ भने यो उसको इजरायल के अरे हाम्रो अहिले सिरिया, अब सिरियाकै सहलमा चाहिँ अमेरिकनको चासो अलिक छ।
अब सिरियामा त यहाँ मैले कुराकानी गरिरहँदा बसर अल असद हेलिकप्टर चढेर भागे, विद्रोहीले कब्जा गरिसक्यो, जसलाई अमेरिकाको समर्थन छ।
अब त्यहाँ के छ भने पुरानो सत्तालाई फ्याँकेर, पुरानो सत्ता भनेको अहिले रुसको नजिकमा, अब अहिलेको सरकार भनेको चाहिँ अमेरिकन सरकारलाई ल्याउन खोज्ने दाउपेच आउँदा अब त्यसको छिटका काहीँ नेपालमा पनि पर्छ कि भन्ने कुरोमा मलाई लाग्छ अब यो ट्रम्पले त्यो कुरोलाई कति साथ दिने हो, किन अहिलेसम्म त पुरानै राष्ट्रपतिकै शासन छ, त्यसमा त यी कुरोहरू हुने नै भए।
हो।
अब ट्रम्पले पनि यो कुरोलाई उठाउने खालको सङ्केत आयो भने तपाईँले गरेका आशंकाहरू पनि नेपालतिर पनि फर्किन सक्छन्। चाहिँ त्यसमा पनि नेपालमा यो बिआरआई एक स्टेप अगाडि बढ्यो भन्ने कुरोले अमेरिकनहरूलाई त पुरै घन्टी नै बजिएको छ। अब त्यसले गर्दाखेरि त स्थिति अरू अप्ठ्यारोतिर जान सक्ला। तर अहिले नै ठ्याक्कै बङ्गलादेशकै स्थितिमा चाहिँ अमेरिकन विदेश मन्त्री, सहायक विदेश मन्त्री पुगिहाले भन्ने टुङ्गो आएको छैन। उनले यहाँ आएर भनिसकेपछिका गतिविधिलाई हेरेर त्यसको एउटा निर्कुल गर्न सकिन्छ।
अब जस्तो नेपालकै कुरा गर्ने हो भने प्रधानमन्त्री चीन जानुभन्दा अगाडि नेकपा मालेका महासचिव सीपी मैनाली जानुभयो, त्यसपछि प्रधानमन्त्रीभन्दा एक दिन अगाडि नेकपा एकीकृत समाजवादीका झलनाथ खनाल, त्यसपछि केपी ओली प्रधानमन्त्रीको हैसियतले, प्रधानमन्त्री आएकै दिन नारायण काजी श्रेष्ठ। कम्युनिस्ट नेताहरूको चीनमा यो जुन दौडधुप हो नि, यसलाई चाहिँ कसरी लिन सकिन्छ?
होइन, मैले त सुने, तपाईँले नाम छुटाउनु भयो, सीपी मैनाली पनि जानुभयो अरे भन्ने सुने।
मैले सुरुमै सीपी मैनाली भने, सुरुको प्रश्नमै सीपी मैनालीबाट सुरु भएको भने।
ए म चाहिँ सिपीबाट सुरु भएर अब चाइनिजहरूले पनि के देखाएको छ भने अमेरिकनहरूको यो गतिविधि अगाडि आउला, किन बिआरआई पछाडि अमेरिकनहरू चाहिँ सरकार सत्ता पलटफेरमा जान्छन् भन्ने कुरो अन्दाज गरेर चाइनिजहरू के चाहिरहेका छन् यी सबै गतिविधिले लेफ्टहरू एक ठाउँमा आऊ। अब सायद मात्र ओलीसँग पनि त्यो बारेमा केही कुरो भएको छ कि, किन ओलीले त्यो कुरो यहाँ भन्दैन, किन त्यो कुरो सङ्केत बाहिर आउनु बित्तिकै काङ्ग्रेसले फ्याँकिदिइहाल्छ, फेरि यता वातावरण नमिली आउन सक्छ। त्यस कारण त्यो एउटा सम्भावना के छ भने अब देशलाई साँच्चीकै अगाडि जाने हो भने त यी वामपन्थी नेताहरू जुन अहिले टपमा छन् यी सबै फटाहा छन्, यिनीहरूलाई हटाएर सेकेन्ड ऱ्याङ्किङ अलि राम्रो राम्रो नेताहरू आएर वाममोर्चा मार्फत चाहिँ कम्युनिस्टहरू एक हुने हो भने देश राष्ट्रवादी शक्ति भएर अगाडि जान सक्ने थिए, राष्ट्रिय सोचका साथ अगाडि जान सक्ने थिए। तर यिनै नेताहरूको भरमा त जतिसुकै चलखेल गरे पनि यी सबै त कमाउने खाने हुन्, सबै एक ठाउँमा भयो भने चुनाव त जित्लान्, तर त्यो राष्ट्रवादी शक्तिको रूपमा अगाडि आउन यिनै नेताहरूको बुताले चाहिँ मैले चाहिँ देख्दिनँ, किन सबै बेमान छन्। चाहिँ काङ्ग्रेसका जति पश्चिममा परास्त भएर बेमान भएका छन्, अब यिनीहरू चाहिँ अवसरवादी, कसलाई मिलेर खान पाइन्छ भन्ने कुरोमा चाहे ओली भन्नुहोस्, चाहे प्रचण्ड भन्नुहोस्, चाहे माधव भन्नुहोस्, चाहे वामदेव भन्नुहोस्, अब ती सबै मध्येमा अलिक कम दाग लागेको झलनाथजी, उनी सबैले को होलसेल कुरो भन्यो भने कुनै देशभक्त आइडियोलोजीका साथ अगाडि जाने शक्तिको रूपमा छैनन्। तैपनि चाइनिजहरूले प्रयास गर्न सक्छन् कि यिनीहरू मध्येमा अलिकति कम विवादित रूपमा झलनाथ छन्। अब झलनाथकै नेतृत्वमा वाम मोर्चा बनाउन सके भने चाहिँ सायद यसले अलि नयाँ आकार लिन सक्छ कि चाहिँ। अब होइन, अब त्यतिखेर ओली पनि नछोड्ने, प्रचण्ड पनि नछोड्ने, अनि यता वामदेव पनि नछोड्ने भयो भने त अब यी फेरि के छन् भने जन्मजात नमरुन्जेलसम्म आर्यघाट नपुगिन्जेलसम्म सत्ता नछोड्ने माधव पनि हो, उहाँ चाहिँ प्रचण्ड पनि हो, ओली पनि हो। यी तिनटैले छोड्दैन, कहाँबाट झलनाथ आउने? अब चाइनिजहरूले भने छोडी त अहिले माओसेतुङ उठेरै कराए भने पनि यिनीहरू टेर्दैन, किन यति स्वार्थी छन्। अब यो यस्तो स्थिति आएको भएको हुनाले म चाहिँ त्यति सजिलो त छैन।
तर लाइन लागेर कम्युनिस्ट नेताहरू जानुको अर्थ चाहिँ
म चाहिँ अनि चाइनिजहरूको चाहना हुनसक्छ तिम्रो एकजुट हौ, नभए तिमीहरूको पनि सङ्कट आयो, अनि यता सायद ओलीलाई पनि भने हुनसक्छ म चाहिँ तिमीहरू सब एकजुट भएन भने तिमीहरूको दशा अब अमेरिकन समेत लागेर तिमीहरूलाई ढ्याङ्ग्रो ठटाएर भन्छ त्यहाँबाट लखेट्छन् भन्ने कुरो भने हुनसक्छ। त्यो कुरोले ओलीको दिमाग कति पोजिटिभ भयो त्यो आफ्नो कुरो, किन हिजो अस्तिसम्म प्रचण्डसँग गर्दा गर्दै प्रचण्डलाई फ्याँकेर काङ्ग्रेससँग गएका यिनी, किन सत्ता भनेपछि जोसँग जान पनि तयार हुने खालको मानसिकता छ। अब त्यही फर्केर प्रचण्डसँग हातेमालो गर्न उनलाई गाह्रो होला। हुन त यी नेताहरूलाई गाह्रो चाहिँ केही छैन, सत्ता पाइने हो भने जे पनि गर्छन्। अब त्यो सत्ताका निम्ति हुने गठजोड कति बलियो हुन्छ। चाइनिजहरूको सद्भाव चाहिँ मलाई के भन्छ पहिलेदेखि नै वाम एक ठाउँमा आऊ भन्ने उनीहरूको नारा पहिलेदेखि हो। म चाहिँ त्यो ओलीले पहिले पनि नमानेरै चाहिँ नेकपा बनेपछि तहस नहस भएको, नेकपा बनिसकेपछि त त्यसलाई नफुटाउन चाइनिजहरूले सकेसम्मको जोड गरे हो। नीति तिमीहरू जे बनाउँछौ तर सँगै जाऊ, म चाहिँ आलो पालो गरेर सत्ता सञ्चालन गर, प्रचण्डलाई आफ्नो ठाउँमा राख, माधवलाई आफ्नो ठाउँमा राख भने हो। तर ओलीले त्यतिखेर मानेनन्, उनलाई अब जे आफ्नो ख्वाब अगाडि आयो त्यो बालुवाटार चाहिँ मेरो जन्मजातै ठाउँ हो भनेर ठानेर उनी त्यो हेरफेर नहुँदाखेरि यो दुर्दशा आएको छ। र अहिले पनि सायद चाइनिजहरूको एउटा यो पहल हुनसक्छ। अब त्यो पहल भनेको एउटा कम्युनिस्ट आन्दोलनभित्रको पहल हो, त्यो राजकीय पहल होइन। म चाहिँ त्यो पहलमा यिनीहरू पोजिटिभ हुन्छन् कि हुँदैन अर्को कुरो भयो। अब पोजिटिभ भएनन्, वाम भएनन्, एक ठाउँमा आएनन् भने त अब वामको सङ्कट त माथि छ हेर्नुहोस्।
एकातिर वामहरू एक ठाउँमा आउने, अर्कोतिर रवि र काङ्ग्रेसहरू अर्को ठाउँमा जाने हो भने के बन्छ स्थिति?
अनि यो दुईवटा ब्लक भयो भने त देश कम्पिटिसनले अगाडि जान्छ हेर्नुहोस्। किन डेमोक्रेटिक ब्लक चाहिँ उसले आफ्नो इकोनोमी आफ्नो अवधारणा लिएर ऊ अगाडि जाओस्। जनताले जसलाई बेसी पत्याउँछन् त्यही सरकारमा जाने भयो। किन म वामपन्थीको मेजोरिटी आयो, जनताले पत्यायो भने
होइन, वामपन्थी भनेपछि उत्तरको आशीर्वाद लिनुपर्ने, डेमोक्रेसी भनेपछि दक्षिण र पश्चिमको आशीर्वाद लिएर अनि देश कसरी अगाडि बढ्ला त?
होइन। त्यो अब मलाई लाग्छ नि होइन, त्यो आशीर्वाद भने यहाँ पार्लियामेन्टमा आफू आफू बलियो भयो भने एउटाको मेजोरिटी बन्छ, दुईवटाको त मेजोरिटी बन्दैन।
नेपाली प्रो नेपाली त नहुने भयो त यहाँ।
वाम कि वामको मेजोरिटी बन्छ कि त काङ्ग्रेसको मेजोरिटी बन्छ। अब दुइटैले मेजोरिटीमा पुगेपछि सायद त्यति उत्तर र दक्षिण नकुद्लान् कि, किन आफ्नै मेजोरिटी छ। यहाँ त मेजोरिटी नभएर पनि धेरै कुद्नु परेको छ।
होइन, आफ्नै हुँदा पनि त हामीले विगतमा काङ्ग्रेसको 48 सालको सरकार
म चाहिँ होइन त्यो बुद्धि, अब ओलीको बुद्धि चाहिँ आफ्नो दुई तिहाई भएर पनि उनको बुद्धि पुगेन।
त्यो देखाएको छौँ नि हामीले त, होइन?
अब उनी उत्तर दक्षिण कुदेर होइन कि आफ्नै बुद्धि नपुगेर हो। ओली आफ्नो बुद्धि पुग्यो त दुई तिहाईलाई टिकाएर अहिलेसम्म एमालेकै सरकार हुन्थ्यो। म चाहिँ चुनाव पनि फेरि जित्थ्यो, अहिले पनि एमालेकै सरकार हुन्थ्यो। अब एमालेको सरकार भनेको चाहिँ ओली मात्रै हुनुपर्छ भन्ने त थिएन नि। एमालेका नेता मध्येमा त्यतिखेर नेकपाका नेता मध्येमा पालो फेरो गरी गरिकन सबै महत्त्वाकाङ्क्षी थिए, मिलाई मिलाई गरे भए त चाहिँ त्यो स्थिति सजिलै गरी अगाडि जान सक्थ्यो। अब चाहिँ अब त्यो त्यतिखेर मेजोरिटी भयो भने धेरै उत्तर दक्षिण कुद्नु पर्दैन। म चाहिँ अब होइन मेजोरिटी नभए त अहिले त मेजोरिटीको लागि पनि उत्तर दक्षिण कुद्नु परेको छ।
मान्छे त्यसले गर्दा त राष्ट्रिय अर्थतन्त्र झन् तहसनहस भएको छ।
अब यो अभ्यास त प्रचण्डको हिजोको अभिव्यक्ति सुन्ने भने उनले अभ्यास थालेको जस्तो देखिन्छ। जस्तो एकता उनले प्रयास सुरु गरेर महेन्द्र यादवको, माधव नेपालको एकीकृत समाजवादी र विप्लवसँग एकताको प्रक्रिया अगाडि बढेर कुराकानी सुरु भइसक्यो भनेर प्रचण्डले हिजो बोलेका छन्। यसले के सङ्केत गर्छ?
होइन, त्यसले एउटा के छ भने ओलीलाई पनि दबाब पर्न सक्छ नि त। किन अर्को टुक्रो बलियो हुँदै आयो भने त त्यहाँ जाने भनेको त ओलीकै क्याडर जाने हुन् ढिलो छिटो। हुन त प्रचण्डको पोजिटिभ प्रभाव छैन, त्यति धेरै मान्छे त नजालान्, तैपनि यो शक्ति बलियो हुने भन्दा त ओली चाहिँ नेकपाकै मान्छे नै त्यता पनि जाने, नेकपा एमालेकै समर्थकहरू त्यताबाट ताने हुन्। अथवा ओलीको जुन विग्रह सुरु भएको छ यो कम्बोडियादेखि लिएर यो कान्तिपुर के अरे किर्तिपुरको जग्गाका कुराले गर्दा तल एउटा असन्तोष आएको छ, त्यो असन्तोषका मान्छेहरू त यतापट्टि पनि आउन सक्छन्। यो थर्कोले युनिटीमा जानुपर्छ। किन अहिलेकै इलेक्सनमा पनि यो किर्तिपुरको र किर्तिपुरकै जुन जग्गाको कुरोले गर्दा एमाले कार्यकर्तामा निराशा आयो। त्यो निराशा आएको कारणले अहिलेको उपनिर्वाचनमा पनि एमाले कार्यकर्ताहरू जसरी खट्नु पर्थ्यो त्यसरी खटेनन् र उनीहरूको हैसियत अलिकति खसिया छ। त यिनै कुराहरूलाई समेटेर यता प्रचण्डको यो गतिविधिले ओलीलाई सद्बुद्धि आयो भने पनि वाममोर्चा बन्न सक्छ। वाममोर्चा बनेन भने ढिलो छिटो यो आउँदो इलेक्सनसम्ममा वामहरूको हैसियत सङ्कटमा जान सक्छ। किनभने अब यहाँ पश्चिमाहरू पनि यो बिआरआईको कारणले पश्चिमाहरू पनि एमालेको विरोधमा खनिएर आउँछन्। किन हिजो पश्चिमासँग जुन सहकार्य ओलीको भित्रभित्र चलेको थियो त्यो त उदाङ्गो भयो। किन बिआरआईसँग ओली गयो भनेपछि अब अमेरिका पनि त्यसको विरोधमा लाग्यो, अब इन्डियनको पनि राम्रो साथ छैन। त यस्तो अवस्था आउँदा चाहिँ मलाई लाग्छ कि वाममोर्चा बनाउनेतिर यिनीहरू गएनन् भने अब ओली सकिने भनेको त वामपन्थी नै सकिने, अरू पनि सकिन्छ नि। किन एउटा ठुलो शक्ति सङ्कटमा आयो भने अर्को शक्ति चाहिँ उठेर जाने सक्ने अवस्था त आउँदैन। त्यसै कारण यी सबै वाम एक ठाउँमा भयो भने वाम आन्दोलनको भविष्य छ, होइन भने मलाई त ढिलो छिटो त यहाँ वाम सकिने न, काङ्ग्रेसै अगाडि आउने अब त्यो अवस्था अगाडि छ।
यो सम्भावना देखिन्छ। अब अन्तिममा छु, यी शक्तिहरूको बिचको यो टकराव काङ्ग्रेस वाम अब यो यिनीहरूको बिच भइरहँदा अब मैले यहाँसँग संवाद गरेको थिएँ नेपालका राजा भुटान गएको विषयमा, यहाँले एउटा विश्लेषण गर्नुभएको थियो। अहिले भुटानका राजा ठ्याक्कै फेरि केही घन्टालाई नेपाल आए, यो के मोदीको सन्देश ल्याएर आएको भन्ने पनि छन् धेरै। अन्तिममा यहीँबाट बिट मारिदिनुहोस् कि उनको यो नेपाल भ्रमणले केही त्यस्तो भूराजनीतिमा केही उलल पुलर ल्याउँदैछ?
अनि मलाई चाहिँ भुटानको राजा यहाँ आएको शुद्ध धार्मिक प्रयोजनकै लागि हो भन्ने मलाई लाग्छ। किन उनको काहीँ कनेक्सनमा कोहीसँग कुरो भएको आएन। अब कुरै गर्नु थियो भने राजा भएको नातामा भुटानै उसले बोलाउन सक्थे। त्यस कारण त्यो सन्देश मान्छेका सब अड्कलबाजीका कुरा हुन्। अब मैले त के देख्छु भने नेपालमा राजा आउने भनेको कि त काङ्ग्रेसले कि त कम्युनिस्टले अँगालो नहालिकन राजा आउँदैनन्, अरू उपाय छैन।
अरू उपाय छैन
किन काङ्ग्रेसले पनि अहिलेसम्म त्यो कुरो बोलेको छैन, यता वामपन्थीले पनि त्यो कुरो बोलेका छैनन्। यी दुईवटा शक्तिमध्ये दुईवटा कुनै एक शक्तिले पनि राजालाई अँगालो नहालेसम्म राजा के आधारले आउँछन्? किन राजा भनेको मैले देख्छु एउटा पुरातनवादी शक्ति हो, क्रियाशील शक्ति होइन। अहिले राजाको वरिपरि जति मान्छे आउँछन् ती कुनै सङ्गठित मान्छे होइनन्। ती अलिकति अगाडि भिडभाड भयो भने ती मान्छे कोही पनि आन्दोलनमा राजाको पक्षमा देखिँदैनन्। किन अब राजा सत्तामै आउने हो भने त राजालाई नमस्कार गर्न चाकरी गर्न त हजारौँ मान्छे आउँछन् नि। त्यो के हो भन्दा ती एकदम अराजनीतिक मान्छे, सामान्य मान्छे हुन्। सामान्य मान्छेमा राजाप्रतिको एउटा आकर्षण छ, तर ती राजनीतिक मान्छे होइनन्।
भने काङ्ग्रेस र कम्युनिस्टले नबोक्दासम्म राजा फर्किने सम्भावना छ।
मैले सारमा भन्ने हो भने यी दुईवटा शक्तिमध्येमा एउटा शक्तिले नबोकेसम्म राजाको चाहिँ नेपालमा फ्युचर छैन। चाहिँ अब होइन आफ्नो मनको लड्डु उता घुम्ने उता घुम्ने अनि कसले के भनिदिन्छ भनेर खोज्दै हिँड्ने एउटा कुरो भयो। अब अरू राजामा चाहिँ मलाई लाग्छ देशभित्रै बसेर आम मान्छेका सुख दुःखका कुराहरू बेला मौकामा अभिव्यक्ति गर्दै यो चारतिरमा चाहिँ नमस्कार गर्न जाने राजाको हैसियतमा छोडेर देशभित्रै बसे भने कुनै दिन एउटा संजोग त्यस्तो पनि पर्न सक्छ कि धेरै मान्छेहरूले राजालाई अब चाहियो, देश सङ्कटमा आयो भन्ने दिन पनि आउन सक्छ। तर यो उता पनि सुँड पसार्ने यता पनि सुँड पसार्ने अनि अब पोलिटिकल नेताहरूले भिक्षा गर्न हिँडे जस्तै गरी राजा पनि सत्ताको भिक्षा गर्न हिँड्ने चलनले राजाप्रतिको मान्छेको इमेज पनि दिनदिन एउटा हाउगुजी जस्तो हुने, अनि त्यो पोजिटिभ दिशामा अगाडि नबढ्ने अथवा देशमा राष्ट्रवादी शक्ति हो भन्ने जुन राजालाई एउटा राजाप्रतिको आकर्षण थियो त्यो पनि कमजोर हुँदै जाने स्थिति छ। त्यसले मलाई लाग्छ राजालाई पनि भलो गर्दैन। त्यही कारण मलाई लाग्छ, अहिले पनि लाग्छ देशका मेजर शक्तिमध्ये कसैले साथ नदिएसम्म राजा फर्किने सम्भावना
प्रचण्डले कोर्स करेक्सन गर्ने बेला भयो भने कि त्यता त होइन,
होइन कि त गर्नु पर्यो नि भनेर
राजनीतिक कोर्स बदल्ने बेला आइसक्यो भनेर भनेका छन्।
होइन, त्यो राजनीतिक कोर्स बदल्ने भनेको त उनले आन्दोलनको कुरो गरे हो कि राजतन्त्रको कुरो गरे हो? किन अब मलाई लाग्छ प्रचण्डले राजतन्त्रको कुरो गरेर उनको घरमा खाना पाक्छ जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, किन उनको जन्म भनेकै चाहिँ राजतन्त्र विरोधी हैसियतबाट अगाडि बढेको छ। त्यस्तो बेलामा राजा अर्काले ल्याइदिइहाल्यो भने राजाको मातहतमा सरकारमा प्रधानमन्त्री बन्न चाहिँ प्रचण्ड जान्छन्, तर राजा ल्याउने कुरोमा प्रचण्ड लागेर जान सक्ने, जिउँदो भएर जान सक्ने अवस्था आउँछ जस्तो लाग्दैन। किन उनी यति अप्ठ्यारोमा पर्छन् कि उनकै गार्डले, उनकै सेक्युरिटीले उनलाई सेक्युरिटी गर्दैन, त्यो स्थिति आउँछ जस्तो मलाई लाग्छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद। मेरा के आग्रह राख्ने मौका दिनुभयो त्यसको निम्ति तपाईँ र तपाईँको चुरो कुरोलाई पनि धन्यवाद दिन चाहन्छु।
हस् हस्।